यो कथा निमा तेन्जिङ शेर्पाको मात्र होइन, यो लेकाली कफीको पनि कथा हो। कफीको स्वादलाई अन्तर्राष्ट्रिय स्तरमा मूल्याङ्कन गर्ने कफी रिभ्यूले नेपाली कफीलाई 90 अङ्क दिएको छ। विश्व बजारमा सबैभन्दा बढी नम्बर पाउने कफीको नाम हो यमनी मिक्रोलट, जसले 97 अङ्क पाएको छ। यो यमनमा उत्पादन हुन्छ। कफीको स्वादमा 0.5 अङ्क मात्र पनि बढाउनलाई निकै मेहनत पर्छ।
एउटा राम्रो क्वालिटी एचिभ गर्ने एउटा मिसनले गर्दाखेरि पनि I think म चाहिँ यसमा चाहिँ धेरै खुसी छु। अब यो 90 स्कोरलाई अझै माथि लाउने चाहिँ मेरो एउटा एम्बिसन हुन्छ र यही मिसनका साथ म लागिरहेको छु अहिले।
कफी उत्पादन गर्नु ठुलो कुरा होइन रहेछ। ठुलो कुरा त गुणस्तर कफी उत्पादनमा छ। राम्रो दाम पनि गुणस्तरयुक्त कफीमै छ। बजार ब्रान्डमै टिकेको हुन्छ। लेकाली पनि ब्रान्डमै स्थापित भएको कफी हो। फेरि यो ब्रान्ड अन्तर्राष्ट्रिय बजारमा चिनिन पुगेको छ। निमाको अबको यात्राको लक्ष्य छ गणेश हिमालको काखमा उत्पादन हुने लेकाली कफीले यमनको मरुभूमिमा फल्ने कफीलाई पछार्ने। राजधानी काठमाडौँबाट 40 किलोमिटर उत्तरतिर लागेपछि नुवाकोटको भिरकुना गाउँ पुगिन्छ। भिरालो जग्गा भएकोले यसको नाम भिरकुना रहेको हुनुपर्छ। यही भिरमा टन्नै कफी खेती भेटिन्छ। हो, यही हो हाम्रो नेपाली लेकाली कफी, जसले विदेशमा नेपाल चिनाएको छ। निमा शेर्पाको बाबु मिङमा ट्राभल ट्रेकिङको काम गर्छन्। मिङमा तिनै व्यक्तिका छोरा हुन् जसले पहिलो पटक एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पालाई सगरमाथा पुर्याउन सहयोग गरेका थिए। मिङमाका बाबुले हिउँको सगरमाथा चढे। अहिले उनका छोरा निमाले कफीको सगरमाथा चढ्न खोज्दैछन्। उनी कफीको नर्सरी खोज्दै हिँड्न थाले। कस्तो माटोमा उम्रन्छ कफी, कुन जातको बिउ ठिक हुन्छ, बिउ कसरी उत्पादन गर्ने, बिउ कहाँ पाइन्छ, बिरुवा कसरी हुर्काउने, दाना कसरी लगाउने, कसरी टिप्ने, कसरी प्रशोधन गर्ने र बजार कसरी खोज्ने। उनले यस्ता दर्जनौं प्रश्नको उत्तर नखोजेको दिनै हुँदैन थियो। आखिर त्यही प्यासनले काम गर्यो। उनले अहिले कफीमा सफलता हात पार्दैछन्। कफीको गुणस्तर कायम गर्ने कुरा उत्पादन र प्रशोधनसँग जोडिएको छ। दानालाई कसरी टिप्ने, कसरी गुम्साउने, कसरी सुकाउने, कसरी प्रशोधन गरिएको सामानलाई बजारमा लैजाने, उत्पादन र प्रशोधन गर्ने प्रक्रियामा बढी ध्यान दिँदा बढी गुणस्तर कायम हुने निमाको अनुभव छ। यति गरे कफीको हरेक बोटबाट दाना होइन, नोट झर्छ।